कोसेली ल्याइदिएको छु, कोसेली। यो के भन्छ अरे यसलाई? लुङ्गी लुङ्गी लगाएर नुहाउँछ कि गाउँतिर।
लुङ्गी।
फेरि मेरो भुत्ला देख्ला यहाँ गयो यार, त्यस्तो नगर्नु न। हेर न सिङ्गा जस्तो कि यसरी। यो सिङ्गा र यो सिङ्गामा केही फरक देखेको छैन। नुहाएर यहाँ आएर माइतमा बरु 2 हप्ता भइसकेको थियो ननुहाएको, यहाँ आएर त एक दिनमा नुहाउन लाग्यो, तातो पानी तताएर त्यही पनि।
बुहारी भएर 1 2 अचार योसँग 3वटा।
लुतो लुतो लागेको छ कि क्या हो? लुतो लाग्यो तपाईँलाई?
खै हजुरको लाग्यो जस्तो।
हेलो गाइस, सबैजनालाई नमस्ते नमस्ते, झोरले लसो फ्याबुल्ला, अब कसको के के। सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै भनौँ न, सन्चै छु। म सन्चै मात्र होइन, एकदम सन्चै छु, किनकि म कहाँ आएको छु थाहा नै भइसक्यो होला तपाईँहरूलाई थम्बनेल हेरेर। म आएको छु हाम्रो ससुराली, मेरो ससुराली कि माइत हो? ओ ससुराली भन्छ कि माइत भन्छ अरे बुढाको घरलाई?
मेरो घर भन्छ।
मेरो घरमा, हाम्रो घरमा आएको छु अरे कि। अनि हामी चाहिँ भात सात खाएर तपाईँ मेरो हालत हेर्न सक्नुहुन्छ होइन, म कस्तो नराम्रो देखिरहेको छु। हुन त कहिले पो राम्रो देखेछ भन्ने कुरो होला, तर पनि म भर्खरै भात खाएको छु, मुख नधोएर त्यो पनि हेर। अनि फेरि यहाँ मेरो उहाँजी हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पानी तताउँदै हुनुहुन्छ भनौँ न।
वानमा भयो।
ओ यार तिमी तपाईँ त यार कस्तो देख्नु भएको खोइ, त्यसै भात खाएर मोटाउनु हुँदैन भन्दो रहेछ त सबैजनाले त नि।
नदेखाउने।
लुतो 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 लागेको छ कि क्या हो? लुतो लाग्यो तपाईँलाई?
खै हजुरको लाग्यो जस्तो।
भनेपछि म कुकुर हो?
नि हो।
कुकुर नि हो? हो
म चाहिँ कुकुर हो रे ल।
होइन, म कुकुर नि हो।
त्यो पनि फेरि कन्ट्रोभर्सी आउनु, कुकुर नि नआउनु।
ए यार, फेरि जानवर पनि जोड्यो भन्ला, फेरि कन्ट्रोभर्सी लिनलाई त मान्छेले के पनि गर्न सक्छ आजभोलि यार। त्यस्तै भन्दै अनि यहाँ त प्यारा प्यारा हमारा फुल पनि रहेछ यार। यो फुललाई के भन्छ? कुन फुल हो यो? ओ my God, क्या खुसबु आएको यसमा जति खुसबु आयो नि मेरो ज्यानबाट त्यति बदुवा आइरहेछ कि। त्यही भएर उहाँले चाहिँ यहाँ पानी तताउँदै हुनुहुन्छ मलाई नुहाउनुलाई। अनि म यहाँ नुहाउँछु, अनि नुहाउने बेलामा भेट्छु है। नुहाउँदै हेर्नु होला, अब अरू त हेर्न पाइएन होला के अरे, त्यही भएर अहिले नुहाउँदै भए पनि हेर्नु दुईजनालाई। ल
फाइनली हामीले पानी पनि तताइसक्यो अनि हाम्रो म्याडमलाई रेडी बनाइसक्यो यहाँ चट्ट लाएर नुहाउनलाई।
छ्या छ्या हेरेको रे
कति दिनपछि नुहाउन लागेको हो चाहिँ त्यो चाहिँ थाहा छैन मलाई।
म त 2 हप्ता पछि यार,
अब बिहे गरेको 3 दिनपछि भेट भएको छ, तै पनि थाहा चाहिँ छैन। तै पनि सोधौँ न एकचोटि कति दिनपछि नुहाउन लाउनु भयो?
2 हप्ता अलि बढी भयो।
2 हप्ता थियो भाइ। अब टाउको पनि चिलाउँदैन क्या हो?
तर यार है टाउको चिलाइरहेको छ त। तर होइन गाइस, तर यार यो ट्रेडिसनल हो नि त, किनकि यसरी नुहाउँछ नि त। यो के भन्छ अरे यसलाई? लुङ्गी लुङ्गी लगाएर नुहाउँछ कि गाउँतिर।
लुङ्गी।
फेरि यो नाङ्नै बसेको यो केटी र केटा हेर हेर यो गन्जीमा अनि यो लुङ्गीमा भनिरह होला। यो भनेको यहाँको ट्रेन्ड हो कि, यहाँको के भन्छ अरे ट्रेन्डै भन्छ होइन, ट्रेन्ड भनौँ स्टाइल भनौँ जे भने पनि भनौँ यही हो। अब नाङ्गै भने पनि जे भने पनि अब यसरी गरेर नुहाउने हो, यहीँ नुहाउने हो, यहाँ बाहिरै नुहाउने हो, त्यही हो।
यी हाम्रो सावर हान्ने ठाउँ चाहिँ यहाँ हो।
हाम्रो जावर गर्ने त
सावर गर्ने ठाउँ। भोलि पनिसमेन्ट गेम खेल्दा नि यहीँ हुन्छ क्या।
अब टाउको धुउँ, अनि टाउको धोएपछि, मेरो टाउको धोएपछि भेटौँला, कसरी नुहाउँछु भनेर हेर्नु अब गर्ने। ल
ल हामी चाहिँ अब एकछिनमा भेटौँला है त। उसलाई नुहाइदिनु पर्छ, अब बच्चा छ, अब मैले हो नुहाइदिने सुहाइदिने। फाइनली हाम्रो म्याडमले टाउको साउको धोइसक्यो।
अर्ग्यानिक रूपमा त्यो पनि।
अब चाहिँ चट्ट लाएर फेरि यो के लगाएको यस्तो गन्द्राङ्ग भन्दा होला। फेरि यो चाहिँ लुङ्गी हो, लुङ्गी। यो के अरे
यो मेरो पजामा, यो मेरो लुगा हो, वान पिस।
यो मेरो पचा। फेरि तपाईँहरूले भन्ला फेरि कस्तो नुहाएको त सिन्दुरै नगाएको भनेर। यो चाहिँ पर्मानेन्टवाला सिन्दुर हो कि जहिलेको लागि
महँगोवाला पो त नि 2000 पर्ने।
2000 पर्नेवाला भएर चाहिँ अनि त्यही भएर नगाएको हो। अब चाहिँ हामी टाउको त नुहाइसक्यो, अब त ज्यान नुहाइदिनु पऱ्यो।
तर यार
ज्यान ननुहाउने भनेर झगडा गरे गरे छ कि।
हेर, त्यही भएर हो कि म ससुराल नआउने भनेको। हेर ससुराल आउने नेक्स्ट दिनमा हेर मलाई त नुहाएर यहाँ हेर माइतमा बरु 2 हप्ता भइसकेको थियो ननुहाएको, यहाँ आएर त एक दिनमा नुहाउन लाग्यो, तातो पानी तताएर त्यही पनि। त्यति भए पनि ठिक छ, तर यो अन्याय भयो मसँग है। हजुर
तर जे भए पनि फोहोरी त बस्नु भएन नि होइन र।
भयो मम्मी, त्यहाँ सक्यो।
अब बुहारी भइसकेपछि अलिकति सरसफाइ त गर्नु पर्यो, तर गर्न त हुन्छ।
तर फेरि गाइज यहाँ देखाउनु न, तर होइन यहाँको हाम्रो सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ म यहाँ थापिरहेको छु, मम्मी त्यहाँ समात्नु भइरहेछ, क्यामेराम्यान चाहिँ मेरै बुढा छ, कहाँ जाने होला यार।
भयो होला हौ अब त।
भयो
त्यहीँ जोड, त्यहीँ जोड।
मेरो भुत्ला देख्ला यहाँ गयो यार, त्यस्तो नगर्नु न।
ले भुल्ला देख्ला भन्छ त। छ त उसको फाल्नमा ट्याम नभए त भन्नु न।
म यहाँ के अरे ससुरालमा आएर यति बिजी भएँ कि मैले काकीको भुत्ला फाल्न बिर्सेछु। मेरो मात्र तिम्रो देखाउनु न, तपाईँको देखाउनु न।
होइन, छोरा मान्छेको त भइहाल्छ नि होइन र।
छोरी मान्छेको चाहिँ हुँदैन, म लाउँछु र कहिले।
छोरी मान्छेको चाहिँ हाफ लुगा लाउनु पर्छ अरे, त्यही भएर। तर मेरो बुढीले हाफ चाहिँ लाउँदैन, कुर्ता नै मन पराउँछ बढी। तर छोटो छोटो लुगा लाउनु भन्दा पनि लाउनु मान्दैन, त्यही खुसी लाग्छ। तर उसले मनै पर्दैन, मन नपरेको चिज गर्दैन गर्दैन, त्यही हो।
लु लु नुहाइदेऊ अब मलाई।
अब चाहिँ चट्ट लाएर नुहाइदिनु पर्ने हुन्छ उहाँलाई। अनि हामी हेर्नु है त कसरी नुहाउँदो रहेछ भनेर चट्ट लाएर।
फाइनली म चाहिँ नुहाइसकेँ। नुहाएर पनि चट्ट लुगा त अघिकै ला हो, के गर्नु गरिब मान्छे, अघिकै लुगा लाएको, नयाँ लुगा लाऊँ भने गरिब छौँ चाहिँ म भन्दिनँ। यो हिजो भर्खर लाएको लुगा हो कि, त्यही भएर किन गरिराख्नु भनेर हो। अनि एकजना चाहिँ त्यहाँ खोइ यहाँ हेर्नु त, ओइ हड्डी
हजुर
सिधा सिधा पारु, हेर्दा पनि वाक्कै लाग्ने दिक्कै लाग्ने भन्ने हो। लगाइसकेपछि हामी फाइनली लुगा सुगा धुनुपर्ने छ। तपाईँहरूले मलाई घुमेको रमाएको मात्रै देख्नु भएको होला होइन, अब काम गरेको पनि हेर्नुपर्छ बेला बेलामा। यहाँभित्र चाहिँ जाडो जाडो छ त हौ, बाहिर त घाम लागेर होला कस्तो तातो भएको के अरे होइन गाइस। त्यही हो, यो चाहिँ हाम्रो यहाँ बसेको थियौँ हिजो लाइभ यहाँ बसेको थियौँ हामी। अनि तपाईँहरूलाई एउटा मस्त कुरो चाहिँ म देखाउन चाहन्छु होइन। हिजो चाहिँ म उता कहाँबाट रे, उता काठमाडौँबाट आएको हो नि त। अनि मैले के ब्रान्डेड त्यो पनि ब्रान्डेड यो, अनि अर्को कहाँ गयो मेरो उहाँको लागि के ब्रान्डेड लुगा ल्याइदिएको छु क्या। ब्रान्डेड हेर्नु है पाउनु है। मान्छेले अब के रे आउँदाखेरि यताउता गर्दाखेरि कोसेली ल्याउँछन् फ्रुट स्रुट होइन, के गर्नु त्यो फ्रुटको, के गर्ने, खायो भने गइहाल्छ, त्यही हो। अनि त्यही भएर मैले मेरो बुढालाई कोसेली ल्याइदिएको, उसलाई देखाएको छैन अहिले, म दिन्छु। कोसेली ल्याइदिएको छु, कोसेली फर my husband. अनि this one also, यो के हो, यो तातो हुने होला कि कोसेली, किनकि यो अब लङ टाइमसम्म पनि चल्छ जाडोमा होइन। अनि मेरो बुढाले कति त्यो एउटा मात्र लाए लाए लाए, त्यसमा त मैलोहरू यस्तो जमिसक्यो होला कि, त्यसलाई त्यो कटुलाई यस्तो यस्तो गर्दा पनि मैलो निस्किन्छ होला कि। त्यही भएर ब्रान्डेड कट्टु फर my husband. यो पनि लङ लास्टिङ हो एकदम होइन, ब्रान्डेड हो नि फेरि, मागसम कम त महँगो छ यो, 1000 रुपियाँ परेको दुईवटा जोरको यार, दुईवटा जोरको 1000 रुपियाँ कसले लिन्छ, ठग्छ यार सबैजनाले आजभोलि, के गर्नु। बच्चा भने एउटा ब्ल्याक अनि एउटा ब्लू कलरको हो, कुन चाहिँ दिने होला, ब्ल्याकै दिउँ होला, ब्ल्याक अनि एउटा यो हो। अनि अरू त केही पनि ल्याएन हौ मैले त, खानेकुरा सानेकुरा ल्याएन, अनि मम्मी बाबाको लागि ल्याएको थियो, त्यति हो गाइस। अब चाहिँ के गर्नु, उहाँले मलाई नुहाएको तपाईँले हेर्नु भइसक्यो होला, उहाँलाई मैले कसरी नुहाउँछु त्यो हजुर हेर्नु होला है त। यामा हो यो के हो के हो, लुगा हेर कति छ यामा हो, मलाई गाह्रो छ यार। छ्या, किन बिहे गरेको छु जस्तो लाग्छ कि अहिले त, किन होला, किन किन बिहे गरेको छु, यस्तो दुलो मान्छे सिँगै देखिरहेछ यार। म नुहाउँदाखेरि अलिकति मोटो सोटो अलिअलि हुन्छ नि जे भए पनि, ऊ त प्ल्यात्तै हेर न सिँगा जस्तो कि यसरी, यो सिँगा र यो सिँगामा केही फरक देखेको छैन। हो भने के विधि सिँगा देखेको हौ तिमीलाई? अहिले आएर मलाई तिमी ठिक लाग्न छोड्यो है। यस्तै हो दिउँसोभरिको चर्ती कला, के गर्नु, राति पाउँदैन, दिउँसो अलिअलि चर्ती कला गरौँ भनेको, खै ढाडमा आइदिन्छ।
सबैजनालाई मेरो प्रिन्सेस म रिभिल गर्न चाहन्छु। हेलो भन्न न।
नाकमा कालो रहेछ
कसम
गयो अहिले।
यो चाहिँ मेरो प्रिन्सेस हो। हजुरलाई चिन्नु भएको छैन भने म चिनाइदिन्छु। उहाँ चाहिँ मेरो प्रिन्सेस हो, मेरो प्यारी प्रिन्सेस नि। के गरेको यार, के गरेको भाइ, यो चल्दैन त यस्तो। छ्या छ्या। हामी चाहिँ भगडा खान लाग्यो यार। यसले के गर्छ गर्छ। यो कहाँबाट लिएर आउनु भएको त नि?
यो हाम्रै हो,
होइन अनि यो थियो त एउटा सानोवाला, मन परेन तिमीलाई?
त्यो अर्काको घरबाट लिएर आयो क्या, त्यो अर्काको घरबाट लिएर यो आफ्नै घरको हो क्या।
तपाईँलाई?
यो रातोवाला, त्यो अमिलोवाला, यो गुलियोवाला।
म त अमिलो मनपर्छ नि त।
यो अमिलो अमिलो गुलियो गुलियो हुन्छ क्या।
हामी चाहिँ नुहाइसुवाइ गरेर भगटा खान लाग्यो। भगटा खाँदा खाँदा खै के गर्छ गर्छ, परी बनिदिन्छ कहिले यो। खै म त बुझ्नै गाह्रो। तिमी केटै हो नि?
हिजो भन्न मिल्दैन।
हिजो राति केही पनि भए भएर छुन त दिन्न तिमीलाई भने रिस उठ्ने हो। सत्य कुरा निकाल्न चाहन्छु म, सत्य कुरा भन्छु। उसले मलाई राति सुत्ने बेला छुन पनि दिन्न। मतलब अरू पनि, अरू त होइन के अरे, उसलाई आफ्नो लाइक हुन्छ नि, उसलाई यसो टच गरेर सुत्न पनि नहुने रे के, उसलाई त गर्मी हुने रे। अनि खुट्टा मेरो त राख्ने बानी छ नि त, उकाल्ने बानी छ नि त, त्यो पनि नहुने रे।
घाँस कपास लास के हो?
घाँस कपास अनि लास होइन, आफूले घाँस कपास अनि लास रे। वाउ, घाँस कपास अनि के हुन्छ?
थाहा छैन।
खै के त हुन्छ तर के हुन्छ थाहा भएन क्या हामीलाई। बेलैमा पढेको भए पो बुद्धि आउनु त। अब बेलैमा पढिएन, लभ गरेर बिहे गरिहाल्यो अनि कहाँको दिमाग आउनु।
साथी हो।
घाँस बाँस कपास हुन्छ क्या,
घाँस बाँस कपास होइन,
कहाँको घाँस कपास अनि के अरे लास रे सिधै।
लास।
त्यो बेलैमा बुद्धि आएन त के गर्नु। अयो यस्तै हो होइन। बिहे गरेपछि मान्छेलाई सजिलो हुँदैन कि, चाहे त्यो केटी होस् चाहे केटा होस् होइन, सजिलो कसैलाई हुँदैन कि। जस्तै कि यसलाई यो टक्लु यो चिन्नुहुन्छ होला तपाईँ, यो आसे भन्ने मान्छे हो। यसको कपाल काटेर चाहिँ अलिकति चिन्न अलिकति गाह्रो भए। उहाँले चाहिँ अब तेल दलिदिनुहुन्छ मेरो सेतो सेतो खुट्टामा।
सासूले केयर गरेको आमामा।
तिमी त नबोलेकै बेस हो क्या, तिमी बोल्यो भने अलिकति कस्तो कस्तो देख्छ क्या। खोइ माथि गर्नु त छुरा,
तर भित्र त फुटिहाल्छ।
यस्तो गर्नु त, यस्तो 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 गर्नु।
म बोलेन भने भ्लग फिका फिका हुन्छ अरे, बोल्यो भने नबोलेकै बेस भन्छ। के गर्ने होला र?
पमिचो लगाएर बस। यो यस्तो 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 गर्नु हुँदैन बढी।
भयो बढी
यो त्यस्तो विधि चिल्लो नि हुँदैन कि, साइनिङ हुँदैन,
कति धेरै एउटै सकाउनु क्या मम्मीको हात।
साइनिङ देखाउँछ। हो र, यो धेरै हुन्छ यहाँभित्र।
म लाउँछु।
भोगटे त छिल्नु पर्यो नि त, भोगटे
पुट्याले छिल्छ नि।
आफूले
नपुट्या भए पो राम्रो हुने, पुटेर।
कस्तो फुट्यो हेर न।
भ्लगमा अब यस्तै हो, अब बुहारी भएपछि काम गर्नु परिहाल्यो। भ्लगमा फेरि यो किन आएको, यसको भ्लगमा बुढो चाहिँ किन आएको भन्ला फेरि मान्छेहरूले। अब बुहारी हो बुहारी, अब चट्ट काम गर्नु पऱ्यो। अब भिडियो बनाएर बस्ने कुरा त हुँदैन होइन, भिडियो गर्दै बस्ने कुरा त हुँदैन। उहाँले पनि अब यसरी बिचरा गाह्रो छ नि, त्यही भएर मैले भ्लग स्टार्ट गरिदिएको क्या। अब मलाई गाह्रो छ, यता मम्मी छ सहयोग गर्नलाई, रुँदैछ बिचरा मेरो बिचरा। यता बिहे गरेर दुःख पाएँ भन्छ त्यसै जुनै भ्लगमा पनि। तर म दुःख दिनु भनेको के गर्नु, अब खाना बनाउँछु बनाउँछु भन्छ, मैले बनाउँछु भन्दा पनि रुँदैछ फिसिक फिसिक।
खै तिमीले समातिदेखि म मेरो ब्लगमा बोल्नै पाएको छैन।
ल भन्नु न,
के भन्ने होला, प्याज काट्दैछु। के हुनु गाह्रो छ। हेर अर्का के अरे अरूले आफ्नो घरमा ल्याएर आफै सहयोग गर्दैन, आफै गर्नु पर्यो।
तर झुडो है गाइस, फेरि झुडो। म गर्छु भन्दा नि बुढो यार तपाईँ किन दुःख गर्नु पऱ्यो म हुँदा हुँदा भनेर भन्ने, अनि अहिले चाहिँ यस्तो भन्दो रहेछ क्यामेराको अगाडि चाहिँ।
रियालिटी भर्सेस फेकालिटी भनेको यही त हो नि। तर यो मलाई यसरी काट्नै आउँदैन क्या साँच्चीकै, देखाउनु नि यहाँ।
चपिङ बोर्ड थियो त। सेट, बिचरा यसरी काट्नै आउँदैन।
हेर्नु न मेरो प्यारो नङ, त्यो पनि कम त महँगो छ, 1000 रुपियाँको नङ लगाएको छु नि। त्यही पनि
आयो 1000 रुपियाँको नङको कमाल।
अब बन्ने होला। अब बच्चैमा बिहे गरेपछि यस्तै त हो बहिनी, अब के गर्नु, गर्नु पर्यो।
बच्चैमा बिहे गरे नि ठुलैमा बिहे गरे नि काम गर्ने चाहिँ यही हो है। फेरि खाना त बनाउनु पर्यो होइन र? अब मैले त बनाउँछ, तर यहाँ अलिक बढी दिएँ क्या।
यस्तो हो, कस्तो हो त्यसो, कस्तो कसको ससुराल कस्तो पर्छ भन्ने भरमा हुन्छ नि त। मेरो जस्तो पर्नलाई त भाग्यमा श्री लेखेर आउनुपर्छ। श्री श्री ससुराल राम्रो आओस् मेरो भाग्यमा भनेर आउनुपर्छ। तर आउँदैन कसैको पनि। राख्नु न, तातो हुन्छ। म भनेको सेफ हो, सेफ भनेको म हो, म भनेको म हो। ल खाऊ, कसले के गर्न सक्छ अहिले। लु अब हाम्रो के भन्छ अरे, थकाली, थकाली हो तर दाल मात्र नभएको हो यसमा हो।
थकाली।
छानी के गर्नु भएको छ तपाईँले? आफूलाई देखाउनु न, अब भ्लगै बनाउन आउँदैन।
आमामामा।
ऊ हालिन्छ क्या
के हो अब म बोल्ने हो? ल आज चाहिँ म माइती आएको, बुहारी भएको फाइदा। आमाले भयो एउटा मात्रै तरकारी बनाउँथ्यो होइन, बुहारी भएर 1 2 अचार योसँग 3वटा, अनि यसरी खानुपर्ने सलाद पनि छ।
अनि यता
ल बुहारी भएको फाइदा, सुकुटी अचार,
सलाद त कटल। तपाईँ नहाने, दालको मात्र कमी छ।
दालको चाहिँ कमी।
आकाले लिनुहोस् तपाईँले।
ल
फाइनली मैले पनि डाइटिङ भइदिएँ हो।
यसरी खान पाउँछ।
हजुर
ल यता आउनुहोस् त तपाईँ।
अब त मोटाउँछु होला हौ म त एक महिनामै।
अँ मोटाउँछ अब तपाईँ।
अब आफू पनि सुरु गर्नु।
हेलो भन्नु न, हेलो गाइस भन्नु न, मेरो माइजूको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन, लाइक कमेन्ट गरिदिनुहोस् भन न,
ल भन्नु भन्नु छिटो भन्नु,
लाइक कमेन्ट गरिदिनुहोस् भन।
गरिदिन्छु रे नक्कली। ल अब चाहिँ हामी भात खाइदिनु लागेको। भात मम्मी र म चाहिँ लास्टमा हो। खोइ त तपाईँको यो चाहिँ कसलाई त नि?
पुन्डीलाई
पुन्टी त भात नखाने भनिरहेछ, कस्तो वाको गरिरहेछ।
नखाने
यो चाहिँ धेरै हाल्दै हुन्थ्यो त मम्मी झोल।
आज थप्ने, तिमी खाने नहुने।
हेर गाइस, हड्डी हड्डी छ। को कसलाई हड्डी मनपर्छ मेरो घरमा सम्पर्क गरिदिनु होला है। अब चाहिँ हामी भात खाएर भेट्छौँ, सबैको कुराकानी हुन्छ अनि त्यसपछि भेटौँ ल। फाइनली गाइस भात सात खाएर 1:30 बजे हामी सुत्न लागेको छौँ। के विधि अल्छी भएको हो कि के विधि के नमिलेको हो कि के विधि, किन हामी यस्तो भएको भन्ने जस्तो लाग्छ कि बेला बेला। यति ढिला यति ढिला सुत्ने होइन, बिहान चाहिँ 9 बजे उठ्ने, 9 बजेपछि होइन कहिले त 10 बज्छ कि यहाँ त। अब तल बसेको भए पो ल 12-1 बज्थ्यो, यहाँ त उठ्नुपर्छ, उठ्नु पनि पर्दैन थियो तर पनि यसो उठ्नु पऱ्यो नि त। त्यही भएर हामी अहिले 1:30 बजी सुत्दैछौँ। उहाँ चाहिँ मेरो पछाडि हुनुहुन्छ। यस्तै हो कि ऊ जहिले पनि मलाई चाहिँ जे कुरामा पनि एक्लै छोड्छ। यहाँ म हिटर तापिरहेको छु होइन, अनि ऊ पनि सँगै हिटर ताप्छ भनेको नताप्ने रे। जहिले पनि मलाई एक्लै एक्लै छोड्छ, एक्लै गएर माथि बस्यो। त्यही भएर मलाई त कस्तो चित्त दुख्छ कि जहिले मलाई एक्लै छोड्छ, जहाँ पनि एक्लै छोड्छ, सुत्ने बेला पनि एक्लै छोड्छ, जे गरे पनि एक्लै छोड्छ, सुत्ने बेला पनि उता फर्केर सुत्छ, कहिले पनि सँगै सुत्दैन। झन् मलाई त यो यतापट्टिको प्यारमा सुत्छ अरे मलाई त। जतिखेर नि मसँग यस्तै अन्याय गर्छ।
मलाई जिउन मन लागेको छैन, अलिक टाढा बस है, टाढा बस। त्यही भएर अब चाहिँ अब अब म जान्छु, म मेरै माइत जान्छु। म आफ्नो बेडमा एक्लै सुत्छु, एक्लै एक्लै सुत्छु अनि एक्लै भात खान्छु। अनि त्यही हो। किन हाँसेको तिमी?
नजानु के
नहाँस्नु,
म आइपुगेँ त।
नहाँस्नु, रुनु, नजानु भनेर रुनु न, रुनु के, नजानु भनेर रुने हो क्या?
नजानु के, नजानु के।
रुनु राम्रोसँग। तपाईँ एक्टिङमा सबैभन्दा नराम्रो रहेछ यार।
फाट्यो।
अलिअलि अरे के पाँदैन मैले जे पाइदिएँ। लगाएछ। अब चाहिँ हामी सुत्छौँ। म यति बिस्तारै किन बोलिरहेको छु जस्तो लागिरहेछ होला तपाईँहरूलाई। बाहिर मम्मी बाबा सुत्नु भइरहेछ क्या, अनि मम्मी बेसरी बोल्यो भने डिस्टर्ब हुन्छ भनेर क्या। ल कति बजिरहेछ? 1:40। यतिखेर हामी सुत्न लाग्छौँ। यति भन्दै कुरा के भन्नु र सकिन्छ हाम्रो कुरा। यति भन्दै आजको ब्लग म इन्ड गर्छु। मन परेमा सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much. आजको लागि ब्लग एन्ड हुन्छ। अब चाहिँ हामी नेक्स्ट ब्लगमा भेट्छौँ। बाई।